Hello everybody, welcome back to my channel. So आजको यस भिडियोमा चाहिँ हामी बीएससी फिजिक्स फोर्थ इयरको सोलिड स्टेट अन्तर्गत एकदमै इम्पोर्टेन्ट टपिक डिस्कस गर्दैछौँ। यस भिडियोमा चाहिँ हामी क्रोनिग पेनी मोडल डिस्कस गर्नेछौँ। लास्ट भिडियोमा मैले सोलिड स्टेटकै ब्लोस थ्योरम डिस्कस गरेको थिएँ। यस भिडियोमा चाहिँ हामी ब्लोस थ्योरमलाई एप्लाई गरी हेर्छौँ। जुन ब्लोस थ्योरमबाट हामीले जुन कन्क्लुजन निकालेको थियौँ, ठिक छ, त्यो कुरा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यहाँनिर एप्लाई गरेर हेर्छौँ। र जुन हामीले आज स्टडी गर्दैछौँ त्यो चाहिँ के छ भन्दाखेरि that is the Kronig Penney model. Kronig Penney दुईजना फिजिसिस्टहरू हुन्। क्रोनिग पेनी मोडल आज हामी डिस्कस गर्दैछौँ। यसले के भन्छ त, यसको स्टेटमेन्टबाट हामी के गर्छौँ भन्दाखेरि हाम्रो लेक्चर चाहिँ सुरु गर्छौँ। Kronig Penney model. So Kronig Penney मोडलमा के भन्छन् त भन्दाखेरि क्रोनिक र पेनीले के भन्दैछन् भन्दाखेरि कुनै पनि मेटल क्रिस्टलमा, कुनै पनि एउटा क्रिस्टलमा the electron will experience potential and this potential is periodic. Electron inside a metal crystal experience periodic potential. कुनै पनि मेटल क्रिस्टलहरूमा जुन इलेक्ट्रोनहरू हुन्छन्, जुन फ्री इलेक्ट्रोनहरू छन्, फ्री इलेक्ट्रोन थ्योरी भन्दा यसले अलिकति बेग्लै कुरा गर्दैछ। यसले चाहिँ के भन्दैछ भन्दाखेरि कुनै पनि एउटा मेटल क्रिस्टलमा जुन इलेक्ट्रोन्सहरू हुन्छन् तिनीहरूले पोटेन्सियल जुन एक्सपिरियन्स गर्छन् that is not constant. त्यो एउटै छैन। नर्मली हामी जिरो लिन्छौँ, एउटै लिन्छौँ, त्यस्तो हुँदैन। But instead the electron will experience a potential that is a periodic potential. केही समयपछि, सरी, केही डिस्टेन्सपछि जुन पोटेन्सियल रिपिट हुन्छ, सेम पोटेन्सियल होइन, बेग्लै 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 कुनै समय एक्स डिस्टेन्समा यति पोटेन्सियल, एक्स प्लस एमा फेरि त्यति नै पोटेन्सियल, एक्स प्लस टू एमा त्यति नै पोटेन्सियल, त्यसरी the potential is periodic. So साधारण भाषामा हामीले बुझ्ने हो भने, एकदमै साधारण तरिकाले बुझ्ने हो भने Kronig Penney model states that, यसलाई लेखौँ है, it states that Kronig Penney मोडलले चाहिँ के भन्छ त भन्दाखेरि Kronig Penney model states that electron inside a metal crystal, अथवा तपाईँहरू क्रिस्टल मात्रै लेख्दा पनि हुन्छ, inside a metal crystal experience a periodic potential and its periodicity. यो periodicity चाहिँ, period चाहिँ कति हुन्छ त भन्दाखेरि it depends upon, and its periodicity depends upon अथवा depends on the lattice of crystal. क्रिस्टलको कस्तो स्ट्रक्चर छ त्यसैमा यो के हुन्छ भन्दाखेरि डिपेन्ड गर्छ, पिरियोडिसिटी कति हुन्छ, पिरियड कति हुन्छ भन्ने कुरा चाहिँ। सो जुन हामीले ब्लोस थ्योरममा पढेको थियौँ, ब्लोस थ्योरममा हामीले के पढेको थियौँ भन्दाखेरि कुनै पनि पार्टिकलले यदि मानिलिउँ पिरियोडिक पोटेन्सियल एक्सपिरियन्स गरेको छ भने श्रोडिङ्गर वेभ इक्वेसनको सोल्युसन कस्तो हुन्छ त्यो पढेको थियौँ। सो यसमा चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि के भन्दैछौँ डाइरेक्टली क्रोनिक र पेनीले चाहिँ के भने भन्दाखेरि quite opposite to the free electron theory. Free electron theory भन्दा अलिकति अपोजिट कुरा उनीहरूले के भने भन्दाखेरि इलेक्ट्रोनले मेटल क्रिस्टलभित्र जुन पोटेन्सियल एक्सपिरियन्स गर्छ त्यो पोटेन्सियल चाहिँ एक्चुअली पिरियोडिक हुन्छ है, पिरियोडिक पोटेन्सियल एक्सपिरियन्स गर्छ र यो जुन पिरियोडिसिटी छ that will depend upon the lattice of crystal, क्रिस्टलको स्ट्रक्चरमा यो डिपेन्ड गर्छ भनेर उनीहरूले यहाँनिर भन्दैछन्। यसलाई हामीले बुझौँ। त्यो बाहेक उनीहरूको अर्को भनाइ के छ भन्दाखेरि the potential experienced by electron is almost zero near the immobile positive ion and it reaches maximum in between two positive ions, two positive ions. र उनीहरूले के भन्दैछन् भन्दाखेरि जुन पोटेन्सियल छ, इलेक्ट्रोनले एक्सपिरियन्स गर्ने पोटेन्सियल जुन छ that is almost zero, लगभग जिरो हो, near the mobile immobile positive ion. Immobile भनेको नमुभ गरेका एकदमै होइन, तिनीहरू एकदम मजाले अलिकति हेभी हुन्छन्, त्यसले तिनीहरू मुभ गर्दैनन्। पोजिटिभ आयन नजिक चाहिँ इलेक्ट्रोनले एक्सपिरियन्स गर्ने पोटेन्सियल लगभग जिरो हुन्छ र as they try to escape, त्यो पोटेन्सियलबाट टाढा निस्किँदै जाँदाखेरि चाहिँ म्याक्सिमम भ्यालु चाहिँ कहाँनिर हुन्छ त? पोटेन्सियल चाहिँ भन्दा बेसी कहाँनिर हुन्छ भन्दाखेरि बिट्विन टु पोजिटिभ आयन। जस्तो यहाँ उसले के भन्दैछन् भन्दाखेरि यो जस्तो मैले के बनाएँ भन्दाखेरि यो पोजिटिभ आयनहरू भयो, यो मैले एउटा वान डाइमेन्सनल क्रिस्टल बनाएँ, लिनियर ल्याटिस बनाएँ। यो के भयो भन्दाखेरि पोजिटिभ आयनहरू भयो, ठिक छ। यहाँनिर मैले पोजिटिभ आयनहरू बनाएँ, यो पोजिटिभ आयनहरू मैले यहाँ बनाएँ। सो के भयो भन्दाखेरि थर्मल होइन, यहाँ के भयो भन्दाखेरि केही एउटा टेम्परेचरमा, केही फाइनाइट टेम्परेचरमा the electrons, free electrons are moving. र फ्री इलेक्ट्रोनहरूको चाहिँ के हुन्छ भन्दाखेरि पोटेन्सियल चाहिँ जुन हुन्छ यो आयनको नजिकमा चाहिँ जिरो हुन्छ र in the middle between two ions, दुईवटा आयनहरूको बिचमा चाहिँ जुन पोटेन्सियल हुन्छ त्यो पोटेन्सियल चाहिँ के हुन्छ भन्दाखेरि म्याक्सिमम हुन्छ अरे। यसको नजिक हुँदाखेरि यसको भ्यालु लगभग जिरो हुन्छ। यहाँ मैले यसरी ग्राफ बनाएको छु है, यहाँ हेर्नु है। नजिक हुँदाखेरि चाहिँ यो आयनको नजिक हुँदाखेरि चाहिँ लगभग के हुन्छ भन्दाखेरि यसको भ्यालु जिरो हुन्छ, potential is zero. And as it increases, जब यो मुभ हुन थाल्छ, मुभ हुँदै गर्दाखेरि चाहिँ दुईवटा आयनहरू बिचमा चाहिँ के हुन्छ भन्दाखेरि यसको पोटेन्सियल म्याक्सिमम हुन्छ अरे, ठिक छ। यो इलेक्ट्रोनको मैले यहाँ पाथ बनाएको अथवा पोटेन्सियललाई ड्र गरेको विथ रेस्पेक्ट टु डिस्टेन्स। यहाँनिर पोटेन्सियल जुन हुन्छ त्यो पोटेन्सियल चाहिँ जब आयनको छेउमा हुन्छ त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि त्यतिखेर चाहिँ लगभग जिरो हुन्छ, एकदम कम्ती हुन्छ। र एज it move, ठिक छ, यो के हुन्छ भन्दाखेरि जब डिस्टेन्स बढ्छ, जब दुईवटा आयनहरू बिचमा चाहिँ इलेक्ट्रोन पुग्छ त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि इलेक्ट्रोनको पोटेन्सियल चाहिँ it will experience maximum potential. यसरी this is what this is the Kronig Penney model. Kronig Penney मोडलले चाहिँ के भन्छ भन्दाखेरि potential experience by the electron is almost zero, लगभग जिरो हुन्छ near to the immobile positive ion. Immobile positive आयनको नजिकमा हुँदाखेरि चाहिँ लगभग जिरो हुन्छ र ऊ अगाडि बढ्दै गर्दाखेरि जब and it reaches maximum, maximum चाहिँ कतिखेर हुन्छ भन्दाखेरि when between two positive ion, दुईवटा पोजिटिभ आयन बिचमा छ भने चाहिँ त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि the potential is maximum. यो this is the assumption. So now if you see here, यो ग्राफमा तपाईँहरूले यदि हेर्नुभयो भने यहाँनिर मैले यो के ड्र गरेको भन्दाखेरि यहाँनिर यो पोटेन्सियल भयो र यहाँनिर के भयो भन्दाखेरि यो डिस्टेन्स हो। यहाँनिर यो के भयो भन्दाखेरि यो डिस्टेन्स हो। यो ए लेख्दा पनि हुन्छ तपाईँहरूले, ल ठिक छ, एक्स लेख्दा पनि हुन्छ। सो पोटेन्सियल चाहिँ के हुँदैछ भन्दाखेरि यहाँनिर यो मुनिपट्टि लगभग जिरो छ, ठिक छ, र यहाँनिर के हो यो बढ्दैछ। यहाँ जब यो दुईटाहरूको बिचमा भएको छ त्यतिखेर चाहिँ इलेक्ट्रोनले म्याक्सिमम पोटेन्सियल भेटेको छ र यहाँनिर, ठिक छ, यो आयनको नजिक हुँदाखेरि चाहिँ के भएछ लगभग यसको भ्यालु जिरो भएको छ, पोटेन्सियल कम्ती छ, ठिक छ। This is the thing. अब यो तपाईँहरूले ग्राफ हेर्नुभयो भने यो ग्राफमा तपाईँहरूले के देख्दै हुनुहुन्छ भन्दाखेरि यसलाई तपाईँहरू के देख्दै हुनुहुन्छ भन्दाखेरि there is a barrier and there is a potential well. Potential well र ब्यारियर छ जस्तो देखिँदै हुन्छ। यहाँनिर यो एउटा ब्यारियर भयो, ठिक छ, एउटा ब्यारियर भयो। यो बिचमा के भयो भन्दाखेरि एउटा वेल छ। यो आयनमा चाहिँ के छ भन्दाखेरि एउटा वेल छ जहाँ चाहिँ यो ट्र्याप हुनसक्छ। Again there is a barrier, यहाँ ब्यारियर छ, बिचमा के छ भन्दाखेरि वेल छ, पोटेन्सियल वेल छ। यहाँनिर फेरि ब्यारियर छ, यहाँनिर पोटेन्सियल वेल छ, यहाँनिर फेरि ब्यारियर छ and there is a potential well. So now हामी के गर्छौँ भन्दाखेरि सो यही कुरा म यहाँ गर्दै थिएँ, electron inside a metal crystal experience a periodic potential. Potential चाहिँ कस्तो छ त भन्दाखेरि there is a barrier, there is a square well, there is a barrier, there is a square well. So यो हामीले के गर्ने भन्दाखेरि यो त के भयो भन्दा प्र्याक्टिकल्ली यस्तो देखियो, प्र्याक्टिकल्ली यस्तो देखियो। अब हामी श्रोडिङ्गर वेभ इक्वेसनलाई सल्भ गर्नको लागि यसैलाई हामी कस्तो मान्छौँ भन्दाखेरि there is a barrier, एउटा हामी ब्यारियर बनाउँछौँ, एउटा रेक्टेङ्गुलर ब्यारियर बनाउँछौँ एन्ड then अर्को हामी के गर्छौँ भन्दाखेरि त्यहाँनिर अर्को हामी वेल बनाउँछौँ, अनि फेरि ब्यारियर बनाउँछौँ, अनि फेरि वेल बनाउँछौँ, यही कुरा बनाउँछौँ, तर यस्तो कर्भ हामी बनाउँदैनौँ। कर्भको सट्टामा हामी के गर्छौँ रेक्टेङ्गुलर ब्यारियर र वेल हामी यहाँ प्रयोग गर्छौँ। सो यति तपाईँहरूले यहाँसम्म कुरा बुझ्नुभयो होला। अब फर्दर हामी जाउँ। Now consider an electron in a one-dimensional infinite array of potential well, array of potential well. अब हामी के गरौँ भन्दाखेरि एउटा इलेक्ट्रोनलाई कन्सिडर गरौँ in a one dimensional infinite array of potential well.
यस्तो हामीसँग के छ भन्दाखेरि अघि मैले डायग्राम बनाएँ, अब म अलिकति रियलिस्टिक भन्दा पनि अब कसरी यसको सोल्युसन निकाल्न सकिन्छ त्यस्तो खाले डायग्राम बनाउँछु। यहाँनिर यस्तो खाले मैले एउटा डायग्राम बनाएँ। There is a barrier and there is a well, there is a barrier, फेरि यहाँनिर वेल छ, यो ब्यारियर भयो, ठिक छ। यस्तो खाले मैले एउटा डायग्राम बनाएँ। यहाँनिर यो मानिलिउँ यो हाम्रो यसलाई यतापट्टि हामी डिस्टेन्स लेखिदिउँ, यसलाई यो डिस्टेन्स भयो। यहाँनिर मैले के गर्छु भन्दाखेरि यसलाईपट्टि यतापट्टि म यो पोटेन्सियल लेख्छु, यो पोटेन्सियल भयो, ठिक छ। So now consider an electron in a one dimensional infinite array of potential well. Potential वेलमा एउटा इलेक्ट्रोन छ, इलेक्ट्रोन मुभ गर्दैछ भनेर हामी यहाँनिर मानौँ। इलेक्ट्रोन चाहिँ मुभ गर्दैछ, यसको एनर्जी चाहिँ ई छ भनेर मानौँ। अब मानिलिउँ यो हाम्रो ओरिजिन भयो, ओ भनेर मैले यहाँ पोइन्ट लेखेँ। यो जुन हाम्रो बेरियर छ, पोटेन्सियल बेरियर छ, यसको विड्थ मानिलिउँ बीसम्म छ। सो यो माइनस बी हुनु पऱ्यो, यो बी यति हुँदाखेरि यो विड्थ कति हुन्छ, मोटाइ कति हुन्छ, बी हुन्छ। यहाँनिर यसको यो जुन पोटेन्सियल छ यो भी नट छ, पोटेन्सियल बेरियरमा कति छ, भी नट छ। फेरि यो वेल आयो, वेलमा पोटेन्सियल हाम्रो जिरो छ, ठिक छ। र वेल जुन छ यसको विड्थ चाहिँ मानिलिउँ ए छ, जिरोदेखि एसम्म यसको विड्थ भनेको ए मोटो रहेछ। बेरियरको चाहिँ बी मोटो छ बेरियर, वेल चाहिँ ए मोटो छ यसको थिकनेस। सिमिलरली यो बेरियर भयो, यो फेरि बी मोटो हुनु पऱ्यो। सो यो ए हो भने यो ए प्लस बी हुनु पऱ्यो, ठिक छ, बी मोटो छ। फेरि यो वेल भयो, यसमा पनि यो पोटेन्सियल कति छ त, भी बराबर भी नट छ। यो वेल भयो, यो भी बराबर कति हुन्छ, जिरो हुन्छ। हुन त हामीलाई त चाहिँदैन। फेरि यो भनेको यो के भयो भन्दाखेरि यो के भयो हाम्रो, यो वेल भयो, यसको विड्थ भनेको हामीलाई छ ए छ। So A plus A plus B भनेर गर्दाखेरि टु ए प्लस बी हुन्छ। फेरि यो ए विड्थको छ, सो यो two times A plus B हुन्छ, ठिक छ। सो यहाँनिर मैले सबै यो पोइन्टको कोअर्डिनेटहरू मैले यहाँ ठ्याकठ्याकी राखिदिएको छु। अब हामी के गर्छौँ भन्दाखेरि now will use this Schrodinger wave equation. So यसलाई मैले के गरेँ भन्दाखेरि मानिलिउँ सजिलोको लागि, अहिले हुन त म भनिहाल्छु, ल ठिक छ, श्रोडिङ्गर वेभ इक्वेसन प्रयोग गरौँ न त। ल, the Schrodinger wave equation in region, यो रिजन हेरौँ त, जिरोदेखि लिएर एसम्म, जिरोदेखि लिएर एसम्मको यो रिजनमा श्रोडिङ्गर वेभ इक्वेसन के हुन्छ त भन्दाखेरि डी स्क्वायर, यसलाई साई वान भनिदिउँ, यहाँनिर मैले साई वान प्रयोग गरेको छु, साई वान मानिदिउँ होइन, psi one d square psi one by dx square plus two m by h cut square. यहाँनिर पोटेन्सियल जिरो छ, so E psi one equal to zero हुन्छ, यो मैले यति लेख्न सक्छु। Or d square psi one by dx square plus यसलाई मैले अल्फा स्क्वायर लेखिदिएँ, psi one equal to zero. यहाँनिर यो जुन अल्फा स्क्वायर छ यो चाहिँ कति हो भन्दाखेरि two me by h cut square हो। यो यसलाई मैले यति मान्न सक्छु। यो मैले यो रिजनमा मैले के लेखेँ भन्दाखेरि साई वान भनेर लेखेको छु। Now the general solution of I is, यसको जेनरल सोल्युसन के हुन्छ त, तपाईँहरूले क्वान्टम मेकानिक्समा पढ्नुभएको छ होला। यसको जेनरल सोल्युसन भनेको psi one x equal to AEI alpha x plus BEI alpha x minus I alpha x हुन्छ। यो यसको जेनरल सोल्युसन भयो। This is my equation number 2। यसलाई मैले इक्वेसन नम्बर कति भन्न सक्छु भन्दाखेरि 2 भनेर भन्न सक्छु। नाउ फेरि अब यो रिजनमा हेरौँ ल, यतिखेर मैले वेभ फङ्सनलाई मैले साई टू भनेर लेखिदिन्छु, ठिक छ। अब यहाँनिर again the Schrodinger wave equation in region, अर्को रिजन हेरौँ हामी, माइनस बीदेखि लिएर जिरोसम्म यो रिजनमा हेर्ने हो भने the Schrodinger wave equation in region यो इज, यो नेरी चाहिँ के हुन्छ त भन्दाखेरि d square psi two by dx square plus two m by h cut square E minus V। अब यसमा मैले पोटेन्सियल कति भनेको छु, भी नट भनेको छु, V naught psi two equal to zero हुन्छ। यो हामीले लेख्न सक्छौँ। र हामी यहाँ के कन्सिडर गर्दैछौँ भन्दाखेरि इलेक्ट्रोनको जुन एनर्जी छ, total energy of electron is less than this potential of barrier. So V naught चाहिँ जुन छ ई भन्दा ठुलो छ। So consider V naught is greater than E।
अब यदि भी नट चाहिँ ई भन्दा ठुलो हो भने त यसलाई के गर्नु पर्यो? चेन्ज गर्नु पर्यो। यसलाई भी नटलाई सुरुमा लेख्नु पर्यो। त्यो हुँदाखेरि del square psi two by del x square minus two m by h cut square V naught minus E psi two equal to zero गर्नुपर्ने हुन्छ, ठिक छ। अब further d square psi two by dx square minus, यतिलाई मैले माइनस लेखेँ, यसलाई मैले बिटा टू लेखिदिन्छु, beta two sorry beta square psi two equal to zero हुन्छ। This my equation number 3। अनि यसलाई वेयर यहाँनिर जुन बिटा स्क्वायर छ त्यो बिटा स्क्वायर भनेको चाहिँ के हो त भन्दाखेरि two m by h cut square E sorry V naught minus E चाहिँ हो, भी not minus ई चाहिँ हो, ठिक छ। र यसको सोल्युसन के हुन्छ त भन्दाखेरि the solution of थ्रीको solution भनेको चाहिँ के हुन्छ भन्दाखेरि यहाँ माइनस छ, सो प्लस हुँदा आई आउँछ, माइनस हुँदा आई आउँदैन, सोल्युसन एउटै हो। So psi two x equal to अब सी लेखौँ ई को पावर, अब आई आउँदैन है, so beta x plus d e को पावर माइनस बिटा एक्स हुन्छ। This my equation number 4, ठिक छ। सो यो रिजनमा वेभ फङ्सन भनेको यति हुने रहेछ, त्यसको सोल्युसन यति हुने रहेछ। यसमा वेभ फङ्सनको सोल्युसन के हुने रहेछ भन्दाखेरि यति हुने रहेछ। यो रिजनमा यति भयो, यो रिजनमा यति भयो। अहिले हामी बाउन्ड्री कन्डिसन युज गरेर एबीहरूको भ्यालु निकाल्नेवाला छौँ, निकाल्नेवाला त छैनौँ तर बाउन्ड्री कन्डिसन चाहिँ युज गर्छौँ, ठिक छ। हामी डाइरेक्ट सोल्युसन प्रयोग गर्ने निकाल्नेवाला छौँ, लेख्नेवाला छौँ। सो यो साई टू हो। अब हामी के गरौँ भन्दाखेरि यो साई थ्रीमा चाहिँ कति हुन्छ त, साई थ्री भनेको चाहिँ कति हुन्छ त्यो पनि हामी निकालौँ। अब साई थ्री निकाल्नको लागि हामी थोरै अलिकति के गर्छौँ भन्दाखेरि दिमाग लाउँछौँ। यो हामीले हेरौँ यहाँनिर के छ भन्दाखेरि this is the case of what, this is the case of periodic potential. Potential repeat हुँदैछ केही डिस्टेन्स हिँडेपछि, जस्तो माइनस बीदेखि जिरोसम्म पोटेन्सियल छ भी नट, फेरि एदेखि ए प्लस बी बिचमा पोटेन्सियल छ भी नट, फेरि यो रिपिट हुँदैछ, फेरि भी नट हुँदैछ, फेरि भी नट हुँदैछ। यहाँनिर यो पोटेन्सियल जिरो थियो, यहाँनिर फेरि जिरो छ, यहाँनिर फेरि केही पछि जिरो छ, फेरि केही पछि जिरो छ। सो यस्तो बेलामा हामी ब्लोस थ्योरम लगाउन सक्छौँ। सो यो जुन रिजन छ एदेखि ए प्लस बीसम्मको रिजनमा I can use the Bloch's theorem. त्यसमा मैले ब्लोस थ्योरम निकाल्न युज गर्न सक्छु to find psi three. Psi three निकाल्नको लागि चाहिँ मैले यो रिजनमा what I can use, I can use the Bloch's theorem. So तपाईँहरूले यदि ब्लोस थ्योरम मजाले बुझ्नु भएको छैन भने तपाईँहरू प्रिभियस मेरो भिडियो हेर्न सक्नुहुन्छ, त्यहाँनिर मैले ब्लोस थ्योरमलाई I have tried my best to explain it, त्यसलाई मैले बुझाउनको लागि प्रयास गरेको छु। सो यहाँनिर हामी साई थ्रीमा डाइरेक्ट हामी ब्लोस थ्योरमदेखि युज गरेर डाइरेक्ट साई थ्रीको सोल्युसन हामी लेख्नेवाला छौँ। सो यहाँनिर मैले अब यति भाग मैले मेटाइदिएँ, यो चाहिँदैन, यसलाई मैले यहाँनिर मेटाइदिएँ। ठिक छ, यो अहिलेको लागि हामीलाई त हुन त सोल्युसन मात्रै चाहिने हो, यति चाहिँ मैले यहाँनिर मेटाइदिएँ। So now using Bloch's theorem, अब ब्लोस थ्योरम लगाउँ हामी यहाँ। Bloch's theorem, the general solution अथवा the general solution नै लेखिदिउँ न त, ल ठिक छ। The general solution in region, यो रिजनमा हेरौँ एदेखि लिएर ए प्लस बीसम्म इज, यहाँनिर जेनरल सोल्युसनमा मैले साई थ्री लेखिदिएँ भने साई थ्री एक्स बराबर, सो यहाँनिर हेर्नुभयो भने यहाँनिर यो र यो त रिपिट भएको छ, एउटै हो। सो हामीलाई थाहा छ हामीले के पढेको छौँ भन्दाखेरि जुन हामीले यहाँनिर मैले ब्लोस थ्योरम लेखिदिएँ, मैले अस्ति भनेको थिएँ साई एक्स प्लस ए बराबर चाहिँ के हुन्छ त भन्दाखेरि साई एक्स इको पावर आइकेए हुन्छ, यो हामीले पढेको थियौँ, ठिक छ। सो यहाँनिर हामी हेरौँ, यहाँनिर हेर्दाखेरि यहाँनिर मैले साई थ्री एक्स लेखेँ, यसलाई मैले साई थ्री एक्स लेखेँ, अब म साई एक्स लेख्छु, यो र यो एउटै हो। सो यहाँनिर यो साई टू भयो, त्यसैले यहाँ मैले साई टू एक्स लेखेँ, ठिक छ। साई टू एक्स भयो, साई एक्सको ठाउँमा साई टू एक्स, ई लेखेँ, आई के। अब यहाँ ए छ, यहाँनिर चाहिँ यदि हामीले पिरियड हेऱ्यौँ भने यहाँनिर त कति छ त, ए प्लस बी छ, ए प्लस बी पछि रिपिट हुँदैछ नि त। सो ए प्लस बी भनेर मैले यहाँनिर लेख्नु पऱ्यो। सो ए प्लस बी भनेर मैले यहाँनिर लेखिदिएँ, ठिक छ। सो साई थ्रीको direct solution using Bloch's theorem कति हुने रहेछ भन्दाखेरि साई थ्री बराबर साई टू इको पावर I के अनि ए प्लस बी हुने रहेछ, ठिक छ। फर्दर साई टू एक्स भनेको यहाँनिर छ CE beta x plus DE minus beta x eco power I K A plus B हुने रहेछ, यो हामीसँग रहेछ।
This is my equation number 5। यो मेरो इक्वेसन नम्बर कति भयो भन्दाखेरि 5 भयो। सो यहाँनिर एउटा हामीले यहाँनिर लेखेको थियौँ सोल्युसन, यो भयो। इक्वेसन नम्बर 2 ले सोल्युसन दिएको छ साई 1, अर्कोले इक्वेसन नम्बर 4 ले साई 2 दिएको छ, इक्वेसन नम्बर 5 ले हामीलाई के दिएको छ? साई 3 दिएको छ। Now I will be using the boundary condition. अब म बाउन्ड्री कन्डिसन युज गर्छु। यसलाई पनि मैले मेटाइदिएँ यहाँनिर। अब म बाउन्ड्री कन्डिसन युज गर्छु। अब बाउन्ड्री कन्डिसन के के युज गर्ने त, यसलाई हामी हेरौँ। Using boundary condition, सुरुमा म boundary condition x equal to एमा युज गर्छु। At x equal to a, sorry, x equal to जिरोमा हामी प्रयोग गरौँ ल। यसमा एक्स इक्वल टु जिरोमा जिरो लिँदाखेरि अलिकति सजिलो हुन्छ। यसमा चाहिँ हामी बाउन्ड्री कन्डिसन युज गरौँ। सो बाउन्ड्री कन्डिसन के हुन्छ त एक्स इक्वल टु जिरोमा? हामीले पढेको थियौँ क्वान्टम मेकानिक्समा। पहिलो कुरा त यो साई 1 र साई 2 को भ्यालु जिरोमा एउटै हुनुपर्छ। Psi 1 at x equal to 0 must be equal to the psi 2 at x equal to 0। यो हाम्रो फर्स्ट बाउन्ड्री कन्डिसन भयो। सो डाइरेक्ट अब गर्ने, साई 1 को भ्यालु चाहिँ हामीले एक्स इक्वल टु जिरोमा कति हुन्छ त हेरौँ त। यहाँ साई 1 छ, एक्सको ठाउँमा जिरो लेख्नु पऱ्यो, यहाँ जिरो भयो। सो इको पावर जिरो भनेको 1 हुन्छ, ए इन्टु 1 भनेको ए नै हुन्छ। सो यहाँनिर ए मात्रै हुन्छ, ए प्लस यहाँनिर एक्सको ठाउँमा जिरो हालेपछि इको पावर जिरो भनेको वानै हुन्छ, बी मात्रै बाँकी रहन्छ, ए प्लस बी हुने रहेछ। यति भनेको psi 1 at x equal to 0 भनेको ए प्लस बी हुने रहेछ। Psi 2 at x equal to 0 चाहिँ के हुन्छ? यहाँनिर हेर्ने हो भने एक्सको ठाउँमा जिरो हाल्दा यहाँ सी मात्रै बाँकी रहन्छ, यहाँनिर एक्सको ठाउँमा जिरो हाल्दा डी मात्रै बाँकी रहन्छ। सो यो ए प्लस बी बराबर सी प्लस डी हुने रहेछ। यसलाई लेख्दाखेरि हामीले यसरी पनि लेख्न सक्छौँ, a plus b minus c minus d equal to 0। एबिसिडीलाई म सँगै लेख्दैछु है। यो मेरो इक्वेसन नम्बर 6 भयो। इक्वेसन नम्बर कति भयो? 6 भयो। अब boundary condition x equal to जिरोमा त यो के हुँदैन भन्दाखेरि यो साई 1 र साई 2 मात्रै इक्वल हुँदैन, यसको डेरिभेटिभ पनि इक्वल हुन्छ। So second boundary condition at x equal to 0 पनि हामी यहाँ प्रयोग गरिहेर्छौँ। सो यहाँनिर मैले सुरुमा, ठिक छ, यहाँनिर म साई 1 लेखिदिन्छु। साई 1 भनेको हामीले कति लेखेको छौँ? AE I alpha x plus BE minus I alpha x, यति लेखेको छौँ। यो मेरो इक्वेसन नम्बर 2 हो। अहिले मलाई चाहिन सक्छ, त्यसैले यसलाई मैले मुनिपट्टि लेखिरहेको। यति मैले मेटाइदिन्छु ल, यति मैले मेटाइदिइरहेँ, यसलाई मैले मेटाइदिएँ। यो पनि मलाई चाहिँदैन, यसलाई पनि म मेटाइदिइरहन्छु ल, यसलाई पनि मैले मेटाइदिएँ। यहाँसम्म तपाईँहरूले कुरा बुझिरहनु भएको छ होला। अब सेकेन्ड बाउन्ड्री कन्डिसन लगाउँ। अल्सो यो जुन डेरिभेटिभ छ with respect to x at x equal to 0 र derivative of psi 2 with respect to x at x equal to 0 पनि इक्वल हुनुपर्छ। अर सो यसको डेरिभेटिभ गर्नु पऱ्यो, साई 1 को डेरिभेटिभ गर्नु पऱ्यो। यसको डेरिभेटिभ गर्दा I alpha अगाडि आउँछ, I alpha a E I alpha x minus I alpha b e minus I alpha x at x equal to 0 equal to, यसको पनि डेरिभेटिभ गरी हेरौँ अब हामी, बिटा अगाडि आउँछ, बिटा सी eco power beta x minus beta d eco power minus beta x should be equal at x equal to 0। So यहाँ एक्सको ठाउँमा 0 हाल्दाखेरि यहाँनिर यो 1 भइगयो, यो पनि 1 भयो, यो पनि 1 भयो, यो पनि 1 भयो। सो यहाँनिर I alpha I alpha common आयो, बाँकी रह्यो a minus b, beta beta common आयो, बाँकी रह्यो c minus d। This is my equation. यसलाई पनि एबिसिडी सँगै राखौँ न, I alpha a minus b minus beta c minus d equal to 0। ठिक छ, तपाईँहरू एबिसिडी निकाल्दा पनि सक्नुहुन्छ है, म निकालेरै गर्ने हो भने पनि ठिकै छ, यसलाई निकालिदिउँ न त, यसै गरौँ न त। I alpha a minus I alpha b minus beta c plus beta d equal to 0। यो हाम्रो इक्वेसन नम्बर 7 भयो। सो बाउन्ड्री कन्डिसन हामीले लगायौँ, साई 1 र साई 2 इक्वल हुन्थ्यो एक्स इक्वल टु जिरोमा, एउटा हामीले बाउन्ड्री कन्डिसन, दुईवटा बाउन्ड्री कन्डिसनहरू हामीले लगायौँ। अब अर्को बाउन्ड्री कन्डिसन पनि हामी निकाल्नु लगाउँ। सो यहाँनिर फेरि म यो मेटाइदिन्छु। अब अर्को बाउन्ड्री कन्डिसन हामी लगाउँ एक्स इक्वल टु एमा युजिङ, यो पनि मैले मेटाइदिएँ, अघि ब्लोस थ्योरम मैले बुझाउनुको लागि त्यो लेखेको थिएँ। So using boundary condition at x equal to a, यो एक्स इक्वल टु एमा हेरौँ, X equal to एमा साई वान र साई थ्री इक्वल हुनुपर्ने हो। So psi one at x equal to a is equal to psi three at x equal to a, ठिक छ। Or psi one at x equal to a भनेको साई वान यहाँनिर छ, ए हालिहेरौँ। So AEI alpha A BE minus I alpha A equal to psi three हेरौँ, यहाँनिर छ CE beta A plus DE minus beta A EIK A plus B, यति हुने रहेछ हो। Or AEI alpha A plus BE minus I alpha A minus सीलाई यता लेखौँ CE beta A E times I K A plus B, फेरि यो डी पनि यता आउँदा माइनसै हुन्छ, minus D E minus beta A dot E I K A plus B equal to 0 हुने रहेछ। एबिसिडीलाई नै मैले यतापट्टि लेखेको, this my equation number 8। यो मैले एबिसिडीलाई यतै किन लेखेको भन्दाखेरि अहिले हामी के गर्छौँ, डिटर्मिनेन्ट बनाउँछौँ क्या। एबिसिडी यहाँ चारवटा भेरिएबल छ नि त, अब चारवटा इक्वेसन निकालेर एउटा डिटर्मिनेन्ट बनाउँछौँ, त्यो बनाउन सजिलो हुन्छ भनेर चाहिँ यो मैले अहिले नै गरिरहेको यो भयो। सो अर्को हामीले बाउन्ड्री कन्डिसन लगायौँ। अब लास्ट एउटा बाउन्ड्री कन्डिसन लगाउँ, डेरिभेटिभ पनि के हुन्छ, इक्वल हुन्छ भन्ने कुरा हामी यहाँ लगाइदिउँ। फेरि यसलाई यहाँ हामीले कुन कुन प्रयोग, साई वान र साई थ्री, साई वान चाहिने रहेछ, साई टू त चाहिने रहेछ, यसलाई मेटाइदिउँ न त। साई टूको काम भएछ, साई टूलाई मैले मेटाइदिएँ, साई थ्री चाहिने रहेछ, साई वान चाहिने रहेछ। एगेन यो जुन डेरिभेटिभ छ x equal to a, derivative पनि इक्वल हुनु पर्यो एक्स इक्वल टु एमा साई वान र साई थ्रीको derivative with respect to x. Psi वानको डेरिभेटिभ लिँदा यहाँ मैले अघि लिएको थिएँ एक ठाउँमा, यहाँनिर अब लिएको छ, अथवा यहीँ पनि लिँदा केही फरक पर्दैन। Or I alpha A eco power I alpha x minus I alpha B eco power minus I alpha x at x equal to a equal to psi थ्रीलाई लिएर हेरौँ। अब यो साई टूको साई वानको काम भयो, इक्वल टु साई थ्री यहाँनिर चाहिँ यसको डेरिभेटिभ लिउँ विथ रेस्पेक्ट टु एक्स, यहाँनिर एक्स छैन, यो कन्सटेन्ट जस्तो भयो, यहाँनिर चाहिँ एक्स छ, equal to C beta E beta x minus D beta E minus beta x, अनि त्यसपछि हामीले इआइके ए प्लस बी हुने रहेछ हो। अब यहाँनिर at x equal to a पनि लेख्ने छ, एक्स इक्वल टु एमा। अर यहाँनिर अब हेर्ने हो भने I alpha I alpha common आयो, यसलाई लेखौँ, त्यसपछि AE I alpha A B E minus I alpha एक्सको ठाउँमा A bracket close equal to CB C beta eco power beta A minus D beta eco power minus beta A times eco power I K A plus B हुने रहेछ। यति मैले के गर्न सकेँ भन्दाखेरि I can write it like this. यतिसम्म हामीले कुरा बुझिरहेछौँ होला, यति भयो। अब यसलाई मैले मेटाइदिएँ, यो म मेटाइदिन्छु। अब यहाँनिर यसलाई यहीँनिर लेख्ने हो भने or I alpha AE I alpha A minus I alpha BE minus I alpha A minus C, सीलाई मैले यता ल्याएँ, beta E beta alpha sorry beta A times E I K A plus B minus यता आउँदा डी पनि यहाँ प्लस भयो, डिई सरी डी अनि त बिटा लेखिदिउँ न त, डी बिटा eco power minus beta A, त्यसपछि यो इआई के ए प्लस बी बराबर कति हुने रहेछ, जिरो हुने रहेछ। यो मेरो कति भयो भन्दाखेरि this is my equation number 8 भयो थियो, 9 भयो। इक्वेसन छ, इक्वेसन छ, यो मेरो इक्वेसन नम्बर 8 भयो थियो, 9 भयो। ल इक्वेसन नम्बर 9 भयो। सो चारवटा बाउन्ड्री कन्डिसन युज गरेर मैले के गरेँ भन्दाखेरि चारवटा के गरेँ, बाउन्ड्री कन्डिसन्सहरू युज गरेर मैले के गरेँ, चारवटा इक्वेसन्स फर्म गरेँ। यहाँनिर हामीसँग कन्सटेन्ट पनि चारवटै छ, ए, बी, सी र डी हामीसँग चारवटा कन्सटेन्टहरू छन्। यानि कि अब हामीले यो चारवटा इक्वेसन भयो, चारवटा पनि भेरिएबल भयो, चारवटा कन्सटेन्टहरू छन्। यी चारवटा कन्सटेन्टहरू हामी यो चारवटा इक्वेसन युज गरेर we can find it. So हामी के गर्छौँ भन्दाखेरि for non zero solution of A, B and C, A, B, C and D, एबिसिडीको non zero solution हुनको लागि त पक्कै पनि के हुनु पऱ्यो? Discriminant should be equal to, sorry, determinant should be equal to zero, ठिक छ। यी चारवटा इक्वेसन्सबाट हामीले जुन यिनीहरूको कोफिसियन्ट निकाल्छौँ, तिनीहरूको कोफिसियन्टको डिटर्मिनेन्ट चाहिँ कति हुनु पऱ्यो? जिरो हुनु पऱ्यो। एबिसिडीको भ्यालु जिरो नहुनको लागि यिनीहरूको कोफिसियन्टहरूको डिटर्मिनेन्ट चाहिँ के हुनु पऱ्यो? त्यसको भ्यालु चाहिँ जिरो हुनु पऱ्यो। सो यहाँनिर हामी 4 बाई 4 डिटर्मिनेन्ट यहाँ बनाउँछौँ। सो now अब यसमा for non zero value of अथवा नन जिरो, ठिक छ, for non zero value of ABCD, for non zero values of ABCD, एबिसिडीको चाहिँ नन जिरो भ्यालु हुनको लागि के हुनु पर्यो भन्दाखेरि जुन डिटर्मिनेन्ट छ, डिटर्मिनेन्ट चाहिँ के हुनु पर्यो? That should be equal to zero. So यसमा हेर्ने भने एबिसिडी छ, ए को अगाडि कोफिसियन्ट कति छ? वान, बीको अगाडि पनि वानै छ, सीको अगाडि माइनस वान, डीको अगाडि माइनस वान छ। यो भइहाल्यो, ठिक छ। यो मैले यति यसलाई लेख्न मिल्यो, यो मैले यहाँनिर मेटाइदिएँ पनि। अब सिमिलरली यो यसमा हेर्ने भने यहाँ पनि एबिसिडी छ, ए को अगाडि कति छ? I alpha छ, बीको अगाडि माइनस I alpha छ, यसको अगाडि माइनस बिटा छ, यसको अगाडि कति छ? बिटा छ। यो भयो, यति पनि हामीले लेख्न पायौँ। यो पनि म मेटाइदिन्छु, यो पनि हामीले लेख्न पायौँ। सिमिलरली यहाँनिर हामी हेरौँ, ए को अगाडि कति छ? एसँग के छ? Eco power I alpha ए छ, eco power minus I alpha A छ, योसँग सीसँग के छ? ई बिटा ए, eco power I K A plus B छ। यहाँनिर डीसँग चाहिँ के छ भन्दाखेरि माइनस eco power minus beta A dot eco power I K A plus B नै छ। ठिक छ, यो ठाउँ नपुगेर मैले यसरी लेखेँ, यो पनि भयो। अन्तिममा यसमा हेर्ने भने ए को अगाडि कति छ त भन्दाखेरि I alpha eco power I alpha A minus I alpha eco power minus I alpha A minus beta eco power beta A, ठिक छ। अब यो अलिकति यो मजाले बुझिएन होला, त्यही पनि यसलाई यसो एडजस्ट गर्नु होला। जो एबिसीको हामीले एबिसिडीको के लेख्नुपर्ने भन्दाखेरि कोफिसियन्ट लेख्नुपर्ने। र डीमा हामीसँग के छ भन्दाखेरि beta E minus beta A dot EI K A plus B छ, यति छ। यसलाई तपाईँहरूले ठिक छ यति बनाउनु सक्नुहुन्छ, डिटर्मिनेन्ट फर्ममा लेख्न सक्नुहुन्छ। यो त सजिलै कुरा भयो, यति हामीले गर्न सक्छौँ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो डिटर्मिनेन्टलाई खोलेर हामीले के गर्नु पर्यो भन्दाखेरि सोल्युसन लेख्नुपर्ने भयो। अब यो डिटर्मिनेन्टलाई खोलेपछि यहाँबाट यो ई हटाएर हामीले साइनहरू इन्ट्रोड्युस गर्छौँ, साइनमा लेख्छौँ, कसमा लेख्छौँ, साइन हाइपरबोलिकमा लेख्छौँ, हाइपरबोलिक कस हाइपरबोलिकमा लेख्छौँ। त्यो गर्न साह्रै झन्झट हुन्छ। सो हामी डाइरेक्टली एक्जाममा जम्प गर्छौँ, हामी क्वेसनै याद गर्छौँ। सो के लेख्छौँ भन्दाखेरि अनसिम्प्लिफाइङ, यसलाई सिम्प्लिफाई गरेपछि we get, यसलाई यदि तपाईँहरूले सिम्प्लिफाई गर्नुभयो, सिम्प्लिफाई गरेर यसलाई सुरुमा एक्सपान्ड गर्नु पर्यो, अनि त्यसपछि के गर्नु पर्यो भन्दाखेरि त्यसपछि इहरूलाई हटाएर एक्सपोनेन्सियललाई हटाएर साइन र कस निकाल्नु पर्यो। त्यो सबै गरेपछि सिम्प्लिफाई गरेपछि सबैभन्दा सिम्पल इक्वेसन यस्तो बन्छ, beta square minus alpha square divide by 2 beta alpha sine hyperbolic beta B sine alpha A, यहाँनिर हाइपरबोलिक, यहाँनिर फेरि sine trigonometric, plus cos hyperbolic beta B, फेरि hyperbolic cos alpha A equal to sine, sorry sine होइन, cos K A plus B. This is our required solution. यो हामीले एउटा इक्वेसन निकाल्छौँ, ठिक छ। अब हामी के कन्सिडर गरौँ भन्दाखेरि फर सिम्प्लिसिटी यसलाई पनि अझै सानो बनाउनुको लागि, अझै यसलाई मजाले बुझ्नको लागि, यो इक्वेसनलाई बुझ्नको लागि मानिलिउँ हामीसँग बेरियर जुन छ त्यो एकदम थिन बेरियर छ। फर थिन बेरियर, एकदमै थिन पोटेन्सियल बेरियर लिने हो। यो बेरियर थिन लिने हो भनेपछि बीको भ्यालु लगभग जिरो लिने हो, यो विड्थ चाहिँ सानो लिने हो, बेरियर सानो लिने हो भने त्यो बेलामा for thin barrier B tends to zero such that यो जुन बिटा बी छ यो पनि लगभग के हुन्छ, जिरो नै हुन्छ, किनभने बी टेन्स टु जिरो भनेपछि बिटा बी पनि टेन्स टु जिरो हुन्छ। सो साइन हाइपरबोलिक बिटा बीको कुरा गर्ने भने it will reduce to beta B, यो बिटा बी हुन्छ, ठिक छ।
And cos hyperbolic beta बीको कुरा गर्ने भने यो त लगभग वानै हुन्छ। यो त लगभग कति हुन्छ? वानै हुन्छ। Now so beta square minus alpha square divided by two beta alpha बराबर यसको ठाउँमा बिटा बी लेख्न पाउँछु, यसको ठाउँमा साइन अल्फा ए, यसको ठाउँमा वान, यसको ठाउँमा कस अल्फा ए कस के, यो बिटा हटिसक्यो, बी हटिसक्यो, सो कस ए मात्रै भयो, बीको भ्यालु जिरो। अब beta square minus alpha square तपाईँहरूले सम्झिनुहुन्छ भने अल्फा स्क्वायर भनेको हामीले मानेको थियौँ two ME by h cut square र बिटा स्क्वायरलाई हामीले मानेको थियौँ two m V naught minus E by h cut square, यो हामीले मानेको थियौँ। यो दुइटालाई beta square minus alpha square गर्दा के आउँछ होला, यसरी विचार गर्नु त। बिटा स्क्वायर, सरी, यहाँनिर beta square minus alpha square होइन, यो हामीले बिटा स्क्वायरलाई यति मानेको थियौँ, अल्फा स्क्वायरलाई यति मानेको थियौँ। यो यहाँनिर यो प्लस छ, यो सरी यो प्लस हो, यहाँनिर यो प्लस हो। सो यो दुइटालाई यदि हामीले जोड्यौँ भने के आउँछ होला? अल्फा स्क्वायर र बिटा स्क्वायरलाई जोड्यौँ भने यो पार्ट र यो पार्ट ईवाला पार्ट त हट्छ, सो के मात्रै बाँकी रहन्छ? Or two m V naught by h cut square बाँकी रहन्छ, डिभाइड बाई टू बिटा ए बाँकी रहन्छ। सरी, यो बिटा र बिटा त काटिदिउँ न, बिटा काटिदिउँ, टू ए बाँकी रहन्छ, b times sine alpha A cos alpha A cos के बाँकी रहन्छ। ठिक छ। फर्दर यहाँनिर टू र टू काटियो, काट्न मिल्यो। यहाँनिर के गरिदिउँ हामी भन्दाखेरि नि ए थपिदिउँ ल। हाम्रो इक्वेसन स्ट्यान्डर्ड फर्ममा हामी कसरी लेख्छौँ भन्दाखेरि यहाँ ए थपेर लेख्छौँ। यहाँ थप, यो अल्फा हो है, यो झुक्किनु होला, यो अल्फा हो, यो ए हो, ए मैले यहाँ थपेको छु डिनोमिनेटर र न्युमेरेटरमा। यहाँनिर के भयो भन्दाखेरि यहाँनिर हामीसँग के आयो भन्दाखेरि m V naught AB divide by h cut square आयो। यो पुरै टर्मलाई m V naught AB divide by h cut स्क्वायरलाई म पी भनेर लेख्छु, पी, क्यापिटल पी भनेर लेख्छौँ। त्यसपछि साइन अल्फा ए छ, मुनिपट्टि अल्फा ए नै बाँकी रह्यो, alpha A plus cos alpha A नै बाँकी रह्यो इक्वल टु कस के ए बाँकी रहन्छ। एन्ड यहाँ यो जुन मैले पी इन्ट्रोड्युस गरेँ, यो पी यसको आफ्नै महत्त्व छ, यो हामी डिस्कस गर्छौँ कुनै अरू भिडियोमा। पी बराबर चाहिँ m V naught AB divided by कति हुने रहेछ? एच कट स्क्वायर हुने रहेछ, एच कट स्क्वायर हुने रहेछ। ठिक छ। यो भी not into be गऱ्यौँ भने यो के दिन्छ भन्दाखेरि एरिया दिन्छ। यो भी नट भनेको यो यति मोटाइ भयो, ठिक छ, यो लेन्थ भयो, र इन्टु बी गऱ्यौँ भने के दिन्छ भन्दाखेरि यसको एरिया दिन्छ, यो पोटेन्सियल बेरियरको एरिया दिन्छ। भी नट र ए को एरिया दिन्छ। पीको भ्यालु जति धेरै हुन्छ त्यति धेरै एरिया हुँदो रहेछ, त्यति धेरै इलेक्ट्रोन त्यो रिजनमा बाउन्ड हुन्छ। भी not into be गर्दाखेरि यो एरिया दिन्छ। त्यो पीको भ्यालु कम्ती छ भने एरिया पनि कम्ती हुने रहेछ, फ्री इलेक्ट्रोन त्यो ठाउँमा भेटिने चान्सेस हुँदैन, it can move from that. ठिक छ, त्यति त्यसमा बाउन्डेड हुँदैन भनेर हामी यसलाई बुझ्नुपर्ने हुन्छ। यसलाई हामी अरू भिडियोमा मजाले बुझ्नेवाला छौँ। यसमा चाहिँ हामी के गरौँ भन्दाखेरि यहाँसम्म यसलाई टुङ्गाउँ, यतिसम्म हामी बुझौँ। These are required equation. ठिक छ। र यो जुन केपी मोडल पनि यसलाई भन्ने गरिन्छ, क्रोनिग पेनी मोडल, यतिसम्म चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ, जाँचमा पनि यतिसम्म गर्नुपर्ने हुन्छ। यसबाहेक पनि तपाईँहरूले अब ग्राफिकली यसलाई कस्तो देखिन्छ त्यसको ग्राफ, ठिक छ, अल्फा ए र यति भाग र अल्फा ए बिचको जुन ग्राफ छ त्यो पनि हामी डिस्कस गर्छौँ, त्यो हामी अपकमिङ भिडियोमा डिस्कस गर्छौँ। यस भिडियोमा चाहिँ यति नै गरौँ। I hope you understand this video. कहीँनिर कतै डाउट भयो भने तपाईँहरू मलाई सोध्न सक्नुहुन्छ। Thank you very much, thank you for watching.